नमस्कार, म कमला लिम्बू, माङसेबुङ-१, गजुरमुखी, इलाम। र म चाहिँ यस श्री गजुरमुखी आधारभूत विद्यालयको अहिले चाहिँ म प्रको रूपमा कार्यरत रहेको छु। र यस विद्यालयको चाहिँ 2048 सालमा स्थापना भएको हो। यस विद्यालयमा चाहिँ बाल कक्षादेखि कक्षा 8सम्म सञ्चालन भइरहेको छ। र यस विद्यालयमा हामी शिक्षक स्टाफहरू चाहिँ हामी कर्मचारीसहित गरेर 10 जना छौँ र त्यसमा एकजना फेरि हाम्रो लिम्बू भाषा शिक्षकको एउटा दरबन्दी पनि थप भएको छ, तर उहाँ चाहिँ आउन बाँकी रहेको छ। अनि त्यस्तै गरेर हाम्रो विद्यालयमा चाहिँ अहिलेको विद्यार्थी सङ्ख्या चाहिँ 47 जना मात्रै रहेको छ। यस विद्यालयलाई चाहिँ विगत केही वर्ष पहिला चाहिँ आइसिटी कार्यक्रम परेको थियो। र त्यस पछाडि पनि फेरि केही वर्ष पछाडि चाहिँ बाल शिक्षालाई चाहिँ अलिकति व्यवस्थित र राम्रो बनाउनको लागि चाहिँ गाउँपालिका शिक्षा शाखाको समन्वयबाट चाहिँ हामीलाई बाल शिक्षा सम्बन्धी शैक्षिक सामग्रीहरू, खेलकुद सामग्रीहरू पनि प्राप्त भएको थियो। त्यो सँगसँगै हामीलाई बाल विकासलाई राम्रो व्यवस्थापन गर्नको लागि चाहिँ फर्निचरहरू, आवश्यक फर्निचर तथा म्याटहरू, कार्पेटहरू पनि प्राप्त भएको थियो। जसले गर्दा चाहिँ हामीलाई बाल विकासलाई व्यवस्थापन गर्न र केही प्रभावकारी शिक्षण गर्न सहज भएको छ। त्यस्तै गरेर हाम्रो विद्यालयलाई चाहिँ यस आर्थिक वर्षमा वडा कार्यालयबाट चाहिँ विद्यालय भवन कक्षा कोठा मर्मतको लागि भनेर चाहिँ 2 लाख रुपैयाँ प्राप्त भएको थियो। त्यसबाट चाहिँ हामीले योजना चाहिँ कार्यक्रम चाहिँ सञ्चालन गरेर पनि त्यसलाई हामीले सम्पन्न गरिसकेका छौँ। र त्यसै गरी अहिले फेरि पनि यो पछिल्लो समयमा पनि हामीलाई माङसेबुङ गाउँपालिकाबाट पुनः विद्यालयको भवन चाहिँ मर्मत सम्भारको लागि भनेर 2,50,000 रुपैयाँ पनि प्राप्त भएको छ। त्यो पनि हामीले सम्पन्न त गरिसकेका छौँ, तर त्यसका केही प्रक्रियाहरू पुरा गर्न चाहिँ बाँकी छ। त्यो पनि अब हामी चाँडै गर्नेवाला छौँ। र यस विद्यालयमा चाहिँ शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि चाहिँ विभिन्न पक्षहरू चाहिँ मजबुत हुन आवश्यक हुँदो रहेछ। त्यसमा पनि विशेष गरेर चाहिँ आर्थिक पक्षको महत्त्वपूर्ण भूमिका रहेको हुँदो रहेछ। अहिलेसम्म चाहिँ अब विद्यालयलाई चाहिँ सामान्य सबै कुराहरू, सेवा सुविधाहरू त सम्पन्न भइसकेको छैन। सामान्य सहयोग त प्राप्त भइराखेको छ र अझै यसलाई चाहिँ राम्रो बनाउनको लागि, उपलब्धिमूलक बनाउनको लागि चाहिँ फेरि पनि सम्बन्धित विभिन्न संस्थाहरूबाट चाहिँ सहयोगको आवश्यकता परेको छ र अपेक्षा पनि राखिएको छ। र यस विद्यालयमा चाहिँ भन्दै गर्दा चाहिँ इन्टरनेट पनि केही वर्ष अगाडि नै हामीले चाहिँ जडान गरिसकेका छौँ।
ल।
विद्यालयलाई चाहिँ, हाम्रो चाहिँ विद्यालय कस्तो छ भने, अलिकति हाम्रो विद्यालयको चाहिँ भौगोलिक बनावट विकट छ, अलिकति बसेको ठाउँ छैन, जसले गर्दाखेरि चाहिँ भवनहरू चाहिँ क्रमशः डाँडै डाँडा माथि माथितिर सर्दै गएको अथवा यत्रतत्र छरिएको अवस्थामा रहेको छ। जसले गर्दाखेरि चाहिँ विद्यालयमा चाहिँ कतिपय कुराहरू चाहिँ व्यवस्थापन गर्न असहज भएको छ। त्यसले गर्दा हामीलाई चाहिँ एउटा विद्यालय भवनहरूलाई चाहिँ एकत्रित गरेर चाहिँ र सञ्चालन गर्न पाएको भए राम्रो हुन्थ्यो। त्यसका लागि चाहिँ हामीलाई सम्बन्धित निकायबाट चाहिँ बहुतले भवन प्राप्त भएदेखि चाहिँ हामी सबै कक्षा कोठाहरूलाई एकै ठाउँमा गरेर चाहिँ राम्ररी सञ्चालन गर्न सकिन्थ्यो होला भन्ने हामीलाई लागेको छ। त्यस्तै गरेर यहाँ यस विद्यालयमा चाहिँ खेल मैदान छैन।
अनि खेल मैदान नभएको कारणले गर्दाखेरि चाहिँ हामीले बालबालिकाहरूलाई चाहिँ अब खेलकुदहरूमा चाहिँ राम्रोसँग गर्न सकिराखेका छैनौँ। यो पनि हाम्रो विद्यालयमा आवश्यक रहेको छ। त्यसै गरी हाम्रो विद्यालयलाई चाहिँ घेराबाराको पनि आवश्यकता रहेको छ। त्यस्तै गरेर यो कम्प्युटर ल्याब पनि छैन। त्यो पनि हामीलाई चाहिँ अत्यन्तै आवश्यक रहेको छ। त्यस्तै गरेर चाहिँ अब यो जमाना अनुसारको प्रभावकारी पठन पाठनको लागि चाहिँ हामीलाई ई लाइब्रेरी, स्मार्ट बोर्डहरूको पनि जरुरत छ। यदि ती कुराहरू भयो भने चाहिँ हामी अलिकति समसामयिक जमाना अनुसार चाहिँ हामीले पठन पाठन गर्न सकिन्छ, प्रभावकारी शिक्षण गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ। यदि तिनीहरूको अभाव भयो भने चाहिँ पक्कै पनि शिक्षण गर्ने काम चाहिँ अलिकति अपुरो हुन्छ भन्ने लागेको छ। यसै गरेर अब यस विद्यालयलाई चाहिँ सहयोग गर्नुहुने, विभिन्न माध्यमबाट सहयोग गर्नुहुने वडा कार्यालय, गाउँपालिका, जनप्रतिनिधिहरू, यहाँहरू सरोकारवालाहरू, यहाँहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।